नमस्कार, हाम्रो युट्युब च्यानल एस्ट्रो पृथ्वी यसामा यहाँलाई हार्दिक स्वागत छ। म छु विष्णु प्रसाद गौतम र आजको दिनमा यात्राको लागि विशेष ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। अन्तिम समयसम्म यहाँले हेरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। साथसाथै यहाँले लाइक, कमेन्ट र सेयर साथसाथै सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। जुन दिनको दिन भद्रा छ त्यो दिनको दिन यात्रा गर्नु हुँदैन। त्यो दिन गरिएको यात्राले शुभ फलदायक बन्दैन। र यात्राको कुरा हामीले यहाँ गर्दै गर्दाखेरि यात्रा धेरै किसिमका हुन्छन् र हामीले यहाँ विशेष यात्रा जुन महत्त्वपूर्ण कुरा छ, महत्त्वपूर्ण काम छ, त्यसको लागि भनिएको हुन्छ। जुन दिन भरणी नक्षत्र छ त्यो दिन पनि यात्रा गर्नु हुँदैन। शुक्ल पक्षको प्रतिपदा तिथिको दिन पनि यात्रा गर्नुलाई शुभ मानिँदैन। त्यसै गरी कृष्ण पक्षको चतुर्दशी तिथिलाई पनि यात्रा नगर्ने तिथिको रूपमा लिइन्छ। त्यसै गरी शनिबारको दिन आफन्तसँग नछुटिनु भन्ने छ, त्यो दिन पनि यात्रा गर्नु हुँदैन। त्यसै गरी शनिबारको दिन रोहिणी नक्षत्र छ भने त्यो दिनको दिन पनि यात्रा गर्नु हुँदैन। साथसाथै मङ्गलबारको दिन आफन्तसँग भेटघाट नगर्नु अथवा तपाईँले मङ्गलबारको दिन कोही आफन्तहरूसँग भेटघाट नगर्नु अथवा धेरै महिना भएको थियो भेट्न जाउँ भन्ने, त्यो चाहिँ मङ्गलबारको दिन हुँदैन। त्यसैले गर्दा मङ्गलबारको दिनलाई पनि यात्रा नगर्ने दिनको रूपमा लिइन्छ। त्यसै गरी यात्रा गर्दाखेरि राहुकालको विशेष महत्त्व हुन्छ। राहुकाल हेरेर मात्रै यात्रा गर्नु शुभदायक मानिन्छ। राहुकालको लागि आइतबारको दिन दिउँसो 4:30 बजेदेखि 6 बजेसम्मको लागि राहुकाल रहेको हुन्छ। यो समयमा यात्रा गर्नु हुँदैन। त्यसै गरी सोमबारको दिन बिहान 7:30 देखि 9 बजेसम्मको लागि राहुकालको समय हुन्छ। यो समयमा पनि यात्रा गर्नुलाई शुभ मानिँदैन। त्यसै गरी मङ्गलबारको दिन दिउँसो 3 बजेदेखि 4:30 बजेसम्मको समयलाई पनि यात्राको लागि शुभ समय मानिँदैन। यो समयमा पनि राहुको प्रभाव परेको हुन्छ अथवा राहुकाल रहेको हुन्छ। बुधबारको दिन मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्मको समयलाई अशुभ समयको रूपमा मानिन्छ। यो समयमा राहुकालको प्रभाव रहेको हुन्छ। बिहिबारको दिन दिउँसो 1:30 देखि 3 बजेसम्मको समयलाई अशुभ समयको रूपमा मानिन्छ। यो समयलाई पनि राहुकालको समय मानिन्छ। त्यसै गरी शुक्रबारको दिन 10:30 देखि 12 बजेसम्मको लागि पनि अशुभ समयको रूपमा मानिन्छ। यो समयमा पनि यात्रा गर्नु हुँदैन। शनिबारको दिन 9 बजेदेखि 10:30 बजेसम्मको समयलाई पनि यात्रा गर्नको लागि अशुभ मानिन्छ। त्यस यात्रा गर्दाखेरि अन्य कुराहरू पनि हुन्छन् र शुभ यात्रा कसरी गर्ने त्यसको बारेमा म यहाँलाई जानकारी गराउन चाहन्छु। यात्रा गर्दाखेरि शुभ तिथि, शुभ नक्षत्र, शुभ बार हेरिसकेपछि शुभ चौघडी, जस्तो कि चौघडी भनेको विभिन्न किसिमका हुन्छन्, अशुभ पनि हुन्छन्, शुभ पनि हुन्छन्। र शुभ कार्यको लागि जाँदै हुनुहुन्छ भने शुभ समय, अमृत समय, चर समय, लाभ समय, यो समयमा हामीले यदि आफ्नो यात्रा प्रारम्भ गर्यौँ भने अवश्य नै सफलता प्राप्त हुन्छ। त्यसै गरी पूर्व दिशाको यात्रा गर्दै हुनुहुन्छ भने मेष राशि, सिंह राशि र धनु राशि यदि लग्नमा परेको छ त्यो समयको गोचरमा भने अवश्य नै यो शुभ समयको रूपमा रहन्छ। त्यसै गरी वृष राशि, कन्या राशि र मकर राशि परेको समयमा तपाई यात्रा गर्दै हुनुहुन्छ भने त्यो दक्षिणतिरको यात्राको लागि शुभ मानिन्छ। तपाई यात्रा गर्दाखेरि दक्षिणको यात्रा गर्दाखेरि वृष लग्न, त्यस्तै कन्या लग्न र त्यस्तै मकर लग्न भएको समयमा यात्रा गर्नु उपयुक्त हुन्छ। त्यसै गरी पश्चिमतिरको यात्राको लागि मिथुन लग्न सबैभन्दा राम्रो लग्नको रूपमा रहन्छ। त्यस्तै तुला लग्न, तुला लग्नलाई पनि राम्रो मानिन्छ पश्चिम दिशाको लागि। त्यसै गरी कुम्भ लग्न, यो समयमा यदि तपाईले पश्चिमतिरको यात्रा गर्दै हुनुहुन्छ भने शुभ मानिन्छ। त्यसै गरी उत्तरतिरको लागि पनि यहाँले कर्कट लग्न, वृश्चिक लग्न र मीन लग्न यदि यो समय परेको छ भने यो समयमा तपाईले यात्रा गर्न मिल्छ। र हाम्रो जीवनमा हुने अनेकौं कार्यहरू छन्, यसको लागि धेरै चिजहरू बारेमा जानकारी प्राप्त गर्न सक्नुपर्ने हुन्छ। र यहाँलाई पनि यस्तै विभिन्न किसिमका जानकारीहरू चाहिएको छ ज्योतिष सम्बन्धी भने यहाँले मलाई सम्झन सक्नुहुन्छ। र मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नुहोला। यहाँको दैनिक कुराहरू हामीले जुनहरू यहाँलाई अपलोड गर्दै हुन्छ त्यो यहाँको सामु पुग्नेछ। यति भन्दै आजको लागि